Guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement TM। साथीहरू, एनएमबी लघुवित्त संस्थाको केही दिन पहिला भ्याकेन्सी आएको थियो र यसमा हजुरले फर्म भर्नुभएको थियो भने एकदमै इम्पोर्टेन्ट नोटिस आएको छ लघुवित्तको तर्फबाट। यसको सर्टलिस्ट आइसकेको छ। हजुरले सर्टलिस्ट चेक गर्नुभएको छैन भने यसरी हजुरले सर्टलिस्ट चेक गर्नुहोला। यहाँनिर भ्याकेन्सी र सर्टलिस्टहरू हेर्न सक्नुहुन्छ। Trainee assistant shortlist province 6 प्रदेशको छ हैन, पाँचौँ प्रदेश, चौथो, तेस्रो, दोस्रो र प्रथम सबै प्रदेशको सर्टलिस्ट आइसकेको छ। हजुरले पिडिएफ डाउनलोड गरेर त्यो हेर्न सक्नुहुन्छ है। र सर्टलिस्ट कसरी गरेको छ भन्दाखेरि हजुरको नागरिकता अनुसार एड्रेस कुन प्रदेशमा पर्छ त्यस अनुसार छ। सो इक्जामको धेरै टाइम छैन, इक्जाम यहीँ आउँदो 20 गते भइरहेछ। आज 17 गते, लगभग 17 गते भइसक्यो, 20 गते नै यसको इक्जाम हुनेवाला छ। सो 3 दिनमै हजुर कसरी तयारी गर्नुहुन्छ? सबभन्दा पहिला त हजुर नडराउनुहोस्। 3 दिनमै हजुर सोचिराख्नु भएको होला कि के पढ्ने, कसरी पढ्ने, 3 दिनमा कसरी पास हुने भनेर चाहिँ इक्जाम दिँदिनँ भनेर सोचिराख्नु भएको छ भने हजुर चाहिँ पहिला नडराउनुहोस् अनि पुरा कन्फिडेन्सको साथ इक्जाम दिन जानुहोस्। किनकि यसमा जतिजना अनलाइन फर्म भरेको छ लगभग त्यसमा 50% स्टुडेन्ट मात्र डराएरै इक्जाम दिन जाँदैन। सो 50% पुरा इक्जाम हल खाली हुन्छ। हजुर मजाले सिलेबस हेर्नुभयो भने एकदम इजी छ, सिलेबस हेर्नुहोस् र सिलेबस अनि पिडिएफ नोटहरू छ हामीसँग, पुरा फुल सिलेबसको पिडिएफ नोट एभाइलेबल छ। हजुरले पिडिएफ नोटको लागि हामीले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र फुल गाइडको लागि म्याथहरू इजिली हजुरले अब पढ्नुभएको होला, 1 देखि 10 सम्म पढेको म्याथहरूबाट नै आउने हो। र एउटा सानोतिनो त्यो नर्मल जिकेहरू आउँछ र लघुवित्त सम्बन्धी नै लघुवित्तकै बारेमा केही रिटेन 4-5वटा क्वेसन आउँछ र एउटै पेपरमा दुईटी टाइपको टिक लगाउने र रिटेनको क्वेसनहरू पनि हुन्छ। यसरी इक्जाम दिएर हजुर मजाले पास हुन सक्नुहुन्छ। पिडिएफ नोट हामीसँग फुल कोर्सको होइन, फुल सिलेबसको पिडिएफ नोट छ। हजुरले पिडिएफ नोटको लागि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु, साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।